25 गते राजाको स्वागतमा जुन जनसागर थियो त्यो त कतिपय मानिसको जीवनको पहिलोचोटिको ठुलो हुल देखा हो नि मान्छेले, हैन। मैले त मेरो जीवनमा मेरो आँखाले देखेको सबभन्दा ठुलो जनसागर हो त्यो, हैन। तर त्यो चिज समेत कति सञ्चार माध्यमको समाचारको विषय बनेन, छाप्नुपर्ने र उल्लेख गर्नुपर्ने विषय बनेन। तर त्यो सञ्चार माध्यमले नछाप्दा, प्रकाशित नगर्दा अथवा चाहिँ नि प्रसारण नगर्दाखेरि त्यो जनतामा, आम जनसाधारणमा जान रोकियो त? त्यो उपस्थितदेखि बाहेक मान्छेहरूलाई थाहा पाउनबाट त्यसलाई रोक्न सकियो त? सकिएन। त्यहाँले अब सकिँदैन। अब के भने व्यक्ति व्यक्ति नै सम्पादक भइसक्यो, व्यक्ति व्यक्ति नै प्रकाशन गृह भइसक्यो, है। त्यसले गर्दा अब यो आएको परिवर्तनलाई पनि हामीले बुझ्नुपर्छ, यो आयामलाई पनि हामीले स्वीकार गर्नुपर्छ। र म सञ्चार जगत जसलाई चौथो अङ्ग भनेर भनेको छ, पत्रकार महासङ्घ अरू अरू भनेर जुन सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अहिले सञ्चार जगत हिजोको जस्तो पूर्वाग्रही बन्ने अथवा हाम्रा आफ्ना आस्थाहरू सबैको छन् नै, तर त्यो आस्थालाई चाहिँ नि प्रमुख केन्द्र बनाएर देशको अहिले जुन परिवर्तनको यात्रा छ यसलाई अदेखा गरेर देशलाई दुर्घटनामा लानु हुँदैन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर पहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राजसंस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राजसंस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राजसंस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ। राजसंस्था प्रजातन्त्रको विरुद्ध हो भन्ने प्रचार गर्नु भएन र गलत बुझ्नु पनि भएन। त्यसकारण म सबै सञ्चारकर्मी साथीहरूलाई, सञ्चार गृहहरूलाई आग्रह गर्न चाहन्छु, देश एउटा चौबाटोमा पुगेको छ। अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राजसंस्था र हिन्दुराष्ट्रको पुनस्र्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो। एउटा बाटो अरूलाई, अहिलेको संस्थापनलाई निषेध गरेर भनेको भिडले अहिलेको नेताहरूलाई विस्थापित गरेर, बङ्गलादेश, श्रीलङ्का जस्तो नेताहरूलाई भागाभागको स्थिति बनाएर, दोस्रो त्यस्तो स्थिति आउन नदिएर सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ सहमति गरेर, कुन चाहिँ बाटोबाट आउँछ तर आउँछ। र अहिले हाम्रो चोइस, म फेरि पनि भन्छु, नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देश यही स्थितिमा बसिराख्न सक्दैन, अब देशमा नयाँ परिवर्तन र नयाँ सम्झौता जरुरी छ भन्ने पार्टीको त्यो अभियानको नेतृत्व गर्ने हैन पार्टीको अध्यक्ष भएको नाताले मैले भन्छु, हाम्रो चाहिँ दोस्रो चोइस हो कि हामीले कसैलाई निषेध गरेर होइन। निषेधको राजनीति त हामीले हेऱ्यौँ। 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिक दलहरूले राज संस्थालाई, हिन्दू राष्ट्रलाई निषेध गर्दा अथवा एउटा मुख्य शक्तिलाई निषेध गर्दाखेरि देश अहिले चाहिँ कुन हिसाबले लथालिङ्ग अवस्थामा पुग्यो त्यो त हामीले भोगिसक्यौँ। त्यस कारणले भर्सक हामी निषेधको बाटोबाट होइन, सहमतिको बाटोबाट, सबै दलहरूको बिचबाट सहमतिबाट राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास लिएर जानुपर्छ।